यौन दुराचारको आरोप लागेका केशव स्थापीलाई एमालेको मेयर पुरस्कार। टिकट वितरणमा असन्तुष्टि, कतै तालाबन्दी, कतै नाराबाजी, कतै नेताका टाउका फोरिँदै। बालुवाटारमा गठबन्धन बैठक, देशभरि गठबन्धनका साझा उम्मेद्वार बनाउन निर्देशन। 5 दलको एउटै उम्मेद्वार हुन्छ, दर्ता भएकाको फिर्ता गराउँछौ गठबन्धनको घोषणा। मेयर उठ्न भन्दै एसएसपीबाट राजीनामा दिएका शाहले टिकट नै नपाएपछि भए मर्नु न बाँच्नु। टिकट बाँडफाँडपछि नेपाली काङ्ग्रेस झापामा असन्तुष्टि चुलियो। पुराना कार्यकर्ताले पार्टी परित्याग गरे, नेताहरूलाई कुट्नै लाग्दा झन्नै स्थिति तनावग्रस्त। मेयर उम्मेद्वार छनौटलाई लिएर गोर्खामा समेत काङ्ग्रेसमा चर्को विवाद, पार्टी कार्यालयमा तोडफोड र तालाबन्दी। गोर्खामा काङ्ग्रेसका मेयर उम्मेद्वार आफ्नै कार्यकर्ताबाट कुटिएपछि भए मर्नु न बाँच्नु। माओवादी केन्द्रले घोषणापत्र जारी नगर्ने, घोषणापत्र तयार गर्ने अधिकार स्थानीय तहलाई। टिकट नपाएपछि भक्तपुर काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले दिए राजीनामा। एमालेको जितपुर सिमारा उपमहानगरपालिकामा पार्टी कार्यालयमा समेत तालाबन्दी। मेयरमा उम्मेदवारी दर्ताका लागि फोटो खिचाउन गएका नेता समेत आक्रमणमा। गठबन्धनको सहमति विपरीत ललितपुरको उपमेयरमा काङ्ग्रेस नेताहरूले दिए स्वतन्त्र भट्टाभट उम्मेदवारी। भरतपुरमा रेणु दाहालले हार्नु भनेको काङ्ग्रेसले हारेको हो, पुष्पकमल दाहाल प्रचण्डका भाइ नारायण दाहालको भनाई। रामचन्द्र पौडेलको जिल्लामा गठबन्धनमा सहमति भएन, एक्ला एक्लै उम्मेदवारी लड्ने भयो घोषणा। डोटीमा पनि माओवादी र नेकपा यसबीच मात्रै तालमेल, काङ्ग्रेसले धोका दिएको आरोप। र चुनावकै मुखमा भट्टाभट नेताहरू कुटिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, स्थानीय चुनाव नजिकिएसँगै नेताहरूले भट्टाभट पिटाइ खाने गरेका छन्। टिकट वितरणमा समेत असन्तुष्टि भएको छ। कतै तालाबन्दी त कतै नाराबाजी त कतै अफिस समेत तोडफोड भएको स्थिति रहेको छ। यही 30 वैशाखमा हुन लागेको स्थानीय तह निर्वाचनको लागि टिकट वितरणपछि धेरै दलमा असन्तुष्टि बढेको छ। आफू खुसी टिकट वितरण गरेको भन्दै नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी दल लगायतका शीर्ष पार्टीभित्र असन्तुष्टि बढेको हो। टिकटको विषयमा विवाद बढ्दा केही ठाउँमा त कार्यकर्ताले पार्टी कार्यालयमै तालाबन्दी गरेका छन् भने कैयौँ ठाउँमा नेताहरूलाई भट्टाभट कार्यकर्ताहरूले पिटिरहेका छन्। कञ्चनपुरको इलारीमा पनि काङ्ग्रेसका कार्यकर्ताले पार्टी कार्यालयमै ताला लगाएका छन्। कार्यकर्ताको भावना विपरीत आफू निकटलाई उम्मेद्वारको टिकट वितरण गरेको भन्दै पार्टी कार्यालयमा तालाबन्दी गर्नु परेको असन्तुष्ट एक समूहले बताएको छ। यस्तै शुक्लाफाट नगरपालिका 5 स्थित काङ्ग्रेसले क्षेत्र नम्बर 2 को क्षेत्रीय पार्टी कार्यालयमा पनि काङ्ग्रेस कार्यकर्ताले तालाबन्दी गरेका छन्। आइतबार एमालेका कार्यकर्ताले पनि शुक्लाफाटको टिकट वितरणमा अन्याय भएको भन्दै झालरी बजारमा नेतृत्व विरुद्ध नाराबाजी समेत गरेको छ। कञ्चनपुरमा सत्ता गठबन्धन फुटेर एक्लै काङ्ग्रेस एक्लै चुनाव लड्दैछ। सत्ता साझेदार दल माओवादी केन्द्र र एकीकृत समाजवादी गठबन्धन गरेर चुनावमा गएको छ। दर्शकबिन, यसैबीच यता गोर्खामा समेत निकै भीषण आन्दोलन भएको छ। गोर्खामा काङ्ग्रेसका मेयर उम्मेद्वार आफ्नै कार्यकर्ताबाट कुटिएका छन्। नेपाली काङ्ग्रेसबाट गोर्खा नगरपालिकाको मेयरको टिकट पाएका उम्मेद्वार विश्वदेव श्रेष्ठमाथि हातपात भएको छ। काङ्ग्रेसकै केही कार्यकर्ताले उनीमाथि हातपात गरेका हुन्। मेयरका लागि टिकट लिएर अर्कैका उनी फर्केका उनी जिल्ला सदरमुकामको बैंक रोड स्थित दीपक डिजिटल फोटो स्टुडियोमा फोटो खिचाउन पसेका थिए। सोही क्रममा स्टुडियोभित्र पसेर आफूमाथि केही युवाहरूले हातपात गरेको श्रेष्ठ स्वयंले बताएका छन्। उनको हातमा चोट लागेको छ। उनलाई अहिले पार्टी कार्यालय लाने तयारी गरिएको छ भने सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। दर्शकबिन, मेयर उम्मेद्वार छनौटलाई लिएर गोर्खामा निकै चर्को विवाद र पार्टी कार्यालयमा समेत तालाबन्दी भएको हो। दर्शकबिन, गोर्खा नगरपालिकाको मेयरका लागि उम्मेद्वार छनौटको विषयलाई लिएर नेपाली काङ्ग्रेस गोर्खामा चर्को विवाद र नेतामाथि हातपात भएको छ। काङ्ग्रेस गण्डकी प्रदेश संसदीय समितिले गोर्खा नगरपालिकाको मेयरमा विश्वदेव श्रेष्ठलाई चयन गर्ने निर्णय गरेपछि गोर्खामा विवाद चुलिएको हो। मेयरका लागि 2074मा मेयर जितेका राजन राम पन्त, काङ्ग्रेस जिल्ला सचिव किशोर जङ थापा र शोभा अधिकारीको नाम पनि सिफारिस भएको थियो। असन्तुष्ट पक्षले तीन धारे स्थित जिल्ला पार्टी कार्यालय र हरमटल स्थित जीविसकोषमा रहेको काङ्ग्रेस नगर कार्य समिति कार्यालयमा समेत तालाबन्द गरेका छन्। मेयरको उम्मेद्वार अरू पार्टीसँग प्रतिस्पर्धा गर्न सक्ने खालको हुनुपर्ने असन्तुष्ट पक्षको माग रहेको छ। उनीहरूले गोर्खा बजारमा प्रदर्शन समेत गरेका छन्। यसैबीच मेयर उम्मेद्वारका लागि टिकट पाएका विश्वदेव श्रेष्ठले आफूमाथि कुटपिट भएको र हात भाँचिदिएको बताएका छन्। पुरानो बस पार्क नजिकै फोटो खिच्ने क्रममा उनलाई यस्तो भएको जानकारी प्राप्त भएको छ भने काङ्ग्रेसकै कार्यकर्ताहरूले उनीमाथि भीषण आक्रमण गरेका हुन्। दर्शकबिन, यसैबीच यता यौन दुराचारको आरोप लागेका केशव स्थापीलाई एमाले मेयरको पुरस्कार दिएको छ। नेकपा एमाले काठमाडौँ महानगरपालिकाको मेयरमा यौन दुराचारको आरोप लागेका केशव स्थापीलाई उम्मेद्वार बनाउने निर्णयमाथि प्रश्न उठेको छ। 4 वर्षअघि काठमाडौँ महानगरकै पूर्व कर्मचारी रश्मिला प्रजापति र पत्रकार उज्ज्वला महर्जनले आफूमाथि स्थापीले यौन दुर्व्यवहार गरेर हैरान पारेको आरोप लगाएका थिए। आफूमाथि कुनै बेला भएको दुर्व्यवहारबारे विश्वभरका महिलाले आवाज उठाइरहेको त्यो समयमा रश्मिला र उज्ज्वलको पनि स्थापीबाट भएका यौन दुराचारको घटना बाहिर ल्याएका थिए। विश्वभरिका महिलाहरूले सुरु गरेको उक्त अभियान मिटु भनेर चिनिएको थियो भने रश्मिला र उज्ज्वलले लगाएको आरोपबारे सेतो पार्टीले त्यति बेलै समाचार लेखेको थियो भने स्थापीले भने आफूमाथि लागेको आरोप झुटो भन्दै कानुनी कारबाहीमा जाने बताएका थिए। तर उनले कुनै कारबाहीको बाटो अपनाएनन्। उनले आरोपबारे गरेको खण्डनमा आधार समेत बाँझिएका थिए। आफूमाथि दर्शकबिन स्थापीले पटक पटक यौन दुर्व्यवहार गरेको आरोप लगाएकी रश्मिलाले उनैलाई काठमाडौँको मेयरमा उम्मेद्वार बनाउने एमालेको निर्णय दुःखद भएको बताएकी हुन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनले 5 दलीय गठबन्धनको निर्णय अनुसार मनोनयन दर्ता गर्न आफआफ्ना दलका नेता तथा कार्यकर्तालाई निर्देशन दिएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धन दलको बैठकले मनोनयन दर्ता गर्दा गठबन्धनले गरेको निर्णय अनुसार गर्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएको हो। बैठकले गठबन्धनको उम्मेद्वारलाई निर्वाचित गराउन आफआफ्नो दलको संयन्त्र मार्फत निर्देशन दिने पनि निर्णय गरेको सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताएका छन्। उनले देशैभरि 5 दलले साझा उम्मेद्वार हुने बताएका छन्। बैठकमा 5 दलको भावना र मर्म अनुसार अगाडि बढ्ने र कहीँ आन्तरिक केही असमझदारी छन् भने तिनीहरूलाई समझदारीमा परिणत गर्ने र जनतालाई ध्यानमा राखेर आफ्ना गतिविधि अगाडि बढाउने 5 दलको निर्णय भएको मन्त्री कार्कीले बताएका छन्। उनले अगाडि भने त्यही अनुसार सबैलाई मनोनयन गर्ने निर्देशन दिने कुरा भएको छ। केही असमझदारीहरू छन्, सो सिट थोरै छ, योगदान गरेका धेरै साथीहरू हुनुहुन्छ। स्वाभाविक रूपले उहाँहरूको आकांक्षा हुनुलाई अन्यथा ठान्न सकिन्न, तर पार्टीको जुन एउटा मर्यादा छ, अनुशासन छ र अहिलेको जुन आवश्यकता छ त्यसलाई हृदयसँग गरेर हृदयमङ्ग गरेर पार्टीले गरेको निर्णयलाई पालना गरेर अगाडि बढ्नुको विकल्प नभएको उनले बताएका छन्। 5 वर्षको अनुभवले पनि स्थानीय सरकारले सडक पूर्वाधारमा उल्लेख्य काम गरेको स्पष्ट पारेको बताएका छन्। अब यो 5 वर्षमा विकास निर्माणलाई अगाडि बढाउने उद्देश्यले स्थानीय निकाय परिचालन गर्नुपर्दछ र स्थानीय निकायमा 5 दलले खडा गरेको उम्मेद्वारलाई एकताका साथ निर्वाचित गराउन सबैले आफआफ्नो संयन्त्र मार्फत दललाई निर्देशन दिने निर्णय भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्तत माओवादी केन्द्र लगायतका गठबन्धन जताततैबाट भत्किन थालेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पत्रकार सम्मेलन गर्ने भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार दिउँसो पत्रकार सम्मेलन गर्ने भएका हुन्। सत्तारूढ दल गठबन्धनको बैठक लगत्तै प्रचण्डले पार्टी मुख्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्ने भएका हुन्। अध्यक्ष प्रचण्डले स्थानीय निर्वाचनको तयारी तथा पार्टीको योजना र रणनीतिबारे धारणा सार्वजनिक गर्दै पत्रकार सम्मेलन गर्न लागेको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। उनले स्थानीय तह निर्वाचनको तयारी र गठबन्धनभित्रको समझदारीबारे आफ्ना भनाइ राख्नेछन्। माओवादी केन्द्रले स्थानीय चुनावभर प्रत्येक सोमबार पत्रकार सम्मेलन आयोजना गर्ने जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यति बेला गठबन्धन जताततैबाट टुट्न सुरु भएको छ। सुदूरपश्चिममा समेत गठबन्धनको झमेला, देउबाको गिरिया जिल्लामा समेत एमालेसँग तालमेल गर्ने मल्ल पक्षले घोषणा गरेको छ। आसन्न स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार मनोनयनको अन्तिम दिनसम्म पुरा पनि सुदूरपश्चिममा गठबन्धनका दलहरू भागबण्डाको रस्साकसीमै दौडिएका छन् भने डोटी र कञ्चनपुरमा गठबन्धनभित्र सहमति जुट्न नसक्दा नेपाली काङ्ग्रेस बाहिरिएको छ। ती दुई जिल्लामा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी तथा राष्ट्रिय जनमोर्चा बीच मात्रै तालमेल हुने भएको छ। डोटीमा हिजो नेपाली काङ्ग्रेस सहित गठबन्धनका सबै दलबीच तालमेलको खाका बने पनि त्यसमा सहमति नजुट्दा आज बिहान नेपाली काङ्ग्रेसले तालमेलमा नजाने निर्णय गरिसकेको छ। डोटीमा नेपाली काङ्ग्रेसले धोका दिएको भन्दै माओवादी, समाजवादी र जनमोर्चा बीच भागबण्डामा सहमति भएको छ। 9 स्थानीय तहमध्ये 5 स्थानीय तह माओवादीले र 4 स्थानीय तह एकीकृत समाजवादीले पाउने गरी सहमति भएको छ।